सरकार उहाँको हो, पीएस गोले साहबको, सीएम साहब उहाँ हुनुहुन्छ। उहाँले दिने कुरो मलाई मात्रै नभएर यो सबै यहाँ जति पनि आउनुभएको छ, बिमार हेरी हेरी, ठुलो बिमारीलाई धेरै रकम, सानो बिमारीलाई त्यही साइमल्टेनियसली त्यसरी सबै मिलाइदिनु भएको छ। उहाँ पनि इयरली जस्तो यहाँ झन् भिजिट गर्नुहुँदो रहेछ। एरिया एमएलए साहब पनि अस्ति आउनु भएको थियो यहाँ हाम्रो।
डिएलके हस्पिटलमा राम्रै हुँदैछ। मलाई सोरेङबाट पठाउनु भयो सीएम साहबले। म सीएम साहबको लागि पनि धेरै धेरै उसलाई पनि बधाई, उसलाई thank you भन्न चाहन्छु। मेरो नानी अहिले राम्रैसँग ट्रिटमेन्ट हुँदैछ। म आएको 1 महिना भयो हुन आँट्यो।
चाहिँ किडनीको प्रब्लमले गर्दा आएको हो र अहिले चाहिँ मेरो किडनीको ट्रान्सप्लान्ट सक्सेस भइसकेको छ। त्यो पनि खर्च लागेको छ, सबै उहाँले नै दिनुभएको छ। अन्त यसमा चाहिँ अब उनीहरू सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
जब पनि यहाँ आएपछि चाहिँ हामी कोअर्डिनेट गरेर उनीहरूलाई चाहिँ कुन चाहिँ डक्टर देखाउनु पर्ने, कुन चाहिँ एपोइन्टमेन्ट लिएर चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने हो, हामी उनीहरूलाई लिएर म आफै पर्सनली पनि जान्छु। हुन त म सिस्टरको काम मेरो यहाँ मात्रै हो, तर म उनीहरूलाई लिएर डक्टरमा गएर अनि उनीहरू डक्टरसँग अगाडि सबै ओरिएन्टेड गरिदिन्छु हस्पिटलमा, यहाँदेखि यता यता जानु भनेर। उनीहरूले त्यो
पेसेन्टहरूलाई हामी उहाँहरूलाई लिनु पठाउँछौँ यहाँबाट, मतलब एयरपोर्ट अनि के भन्छ रेलवे स्टेसनमा हामी लिनु पठाउँछौँ।
2 महिना भयो यहाँ आएर बसेको। यहाँको एकदमै सुविस्ता छ, कुनै प्रकार आफ्नो घरभन्दा पनि सुविस्ता रहेछ यहाँ। नाप्नु के नाप्नु के भन्यो भने आइदिइहाल्नु हुँदो रहेछ। इन्चार्जले के प्रब्लम पऱ्यो भने पनि आइहाल्नु हुँदो रहेछ। एकदम सुविस्ता छ यहाँ। अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद त छ है।
मैले 2 लाख पाएँ रेफरको सर, र मलाई त अब सीएम साहबलाई म धेरै धेरै धन्यवाद दिन्छु, बेदु पन्त साहबलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो मेरो आफ्नो कन्स्टिट्युएन्सीको अनरेबल मिनिस्टर हुनुहुन्छ, एमएलए सर।
सिक्किममा उपचार हुन नसकेको बिरामीहरूका लागि दिल्लीको युसुफ सराई अर्थात् ग्रीन पार्क एक्सटेन्सन स्थित डेन्जोङ कुङ्गा खाङसाङ अर्थात् डीकेके भवन जीवनदान केन्द्र मान्न सकिन्छ, किनभने यहाँबाट क्यान्सर, लिभर, किडनी, हार्ट आदि रोग सम्बन्धित सिक्किमबाट रेफर भएका तथा राज्यको गृह विभागबाट अनुमोदन लिएपछि डीकेके भवनमा बस्ने, पकाउने तथा उपचारका लागि सही अस्पताल पुर्याउने सहयोग दिइन्छ। बीपीएल वा एपीएल यहाँ निशुल्क तथा सरकारी कर्मचारीहरूलाई 75 रुपियाँ प्रतिदिनको दरले बिरामीको हेरचाह गर्ने समेतलाई यहाँ आवासीय सुविधा उपलब्ध गरिएको छ। 2010मा डीकेके भवनको निर्माण कार्य पूरा भएको हो, जहाँ 50वटा पलङहरू डोमेट्रीमा, 14वटा दुईजनाका लागि सेरिङ कमरा, दुईवटा आइसोलेटेड कमरा अनि एउटा कमरा बालबालिकाहरूका लागि उपलब्ध गरिएको छ। डीकेके भवनबाट एम्स हिँडेर नै पुग्न सकिने दूरत्व छ। यहाँबाट उपचारका लागि पुर्याउन पर्दा निशुल्क वाहन उपलब्ध गरिन्छ। यस भवन सम्पूर्ण रूपले राज्य सरकारको सम्पत्ति हो। यहाँ एकजना इन्चार्ज समेत एकजना स्टाफ नर्स सहित सातजना सहायक कर्मचारीहरू राज्य सरकारले नियुक्त गरेका छन्। विगतका दिनहरूमा भन्दा अब यहाँ मुख्यमन्त्री पीएस तामाङको निर्देशनमा विशेष सुविधाहरू समेत लगातार मन्त्री तथा विधायकहरूको भ्रमण भइरहन्छ, जसबाट बिरामीहरूले प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग प्राप्त गरिरहेका छन्। हामी यहाँका कर्मचारी तथा उपचाराधीन बिमारीहरू तथा हेरचाह गर्न आउने मानिसहरूको अभिव्यक्ति प्रस्तुत गर्दछौँ।
मेरो नाम दलवीर गुरुङ हो, सोरेङ वेस्ट सिक्किम हो, गुम्बाडाँडा मेरो गाउँ। अन्त म नानीको किडनीको प्रब्लम छ अलिकति, अलिकति भन्दा निकै ड्यामेज छ। अन्त एउटा चाहिँ लेफ्टको चाहिँ छैन भन्दैछ, त्यो चाहिँ एउटा फाल्नुपर्छ भन्दैछ। लेफ्टपट्टिको चाहिँ 20% छ भन्दैछ। अन्त मलाई उहाँबाट सीएम साहबले यहाँ पठाउनु भयो। त्यहाँदेखि मेरो नानीको ट्रिटमेन्ट हुँदैछ अहिले, डिएलकेमा हुँदैछ, डिएलके हस्पिटलमा राम्रै हुँदैछ। मलाई सोरेङबाट पठाउनु भयो सीएम साहबले। म सीएम साहबको लागि पनि धेरै धेरै उसलाई पनि बधाई, उसलाई thank you भन्न चाहन्छु। मेरो नानी अहिले राम्रैसँग ट्रिटमेन्ट हुँदैछ। म आएको 1 महिना भयो हुन आँट्यो, अब 9 तारिक आएको म। त्यहाँ अहिले नानीको राम्रै ट्रिटमेन्ट हुँदैछ। मेरो नानी चाहिँ 10 सालको हो।
हजुर, मेरो नाम रन्जिता गुरुङ हो। अनि म सिङताम अप्पर सुमिनबाट आएको हो।
र मेरो चाहिँ किडनीको प्रब्लमले गर्दा आएको र अहिले चाहिँ मेरो किडनीको ट्रान्सप्लान्ट सक्सेस भइसकेको छ। अन्त यसमा चाहिँ मलाई सरकारले बहुत हेल्प गर्नुभएको छ। ट्रान्सप्लान्टको जति पनि खर्च लागेको छ, सबै उहाँले नै दिनुभएको छ। अन्त यसमा चाहिँ अब सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। भएछ भने चाहिँ यो महिना बसेर चाहिँ अर्को महिना जाउँ भनेको। युरो टिमले त स्टेन्ट निकाल्नुको बाद जाँदा हुन्छ भनेको छ, तर नेफ्रोले छुट्टी दिएको छैन अहिले। अन्त अर्को महिनातिर चाहिँ जानु भनेको। हजुर, यहाँ बस्नुको लागि त सुबिस्तै छ। अब रेन्टहरू पनि त्यस्तो छैन, ठिकै हामीले तिर्नु सक्ने खालकेहरू छ। यहाँ सुबिस्ताहरू चाहिँ बहुत सुबिस्ता नै छ अरू हेरी।
यहाँनिर चाहिँ म 2018 देखि आएको हो। अनि यहाँनिर चाहिँ प्रायः जस्तो चाहिँ जति पनि सिक्किमबाट रेफर भएको हुन्छ, अनि जति बेला सिरियस क्रिटिकलै हुन्छ, सिक्किममा नसकेकोहरू यहाँनिर पठाएको हुन्छ। जस्तै एम्समा हुन्छ, आइएलबिएस, राजीव गान्धी, अन्त पिएचआरआई, अपोलो, यो थुप्रै हस्पिटलमा पठाएको हुन्छ। अन्त उनीहरूलाई चाहिँ फर्स्टचोटि उनीहरू आउँदा धेरै अब टेन्सन हुन्छ। अब जस्तै पनि ट्रिटमेन्ट गर्नुको लागि फाल्टो, अब कतिजना त दिल्ली पनि आएको हुँदैन। जब पनि यहाँ आएपछि चाहिँ हामी कोअर्डिनेट गरेर उनीहरूलाई चाहिँ कुन चाहिँ डक्टर देखाउनु पर्ने, कुन चाहिँ एपोइन्टमेन्ट लिएर चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने हो, हामी उनीहरूलाई लिएर म आफै पर्सनली पनि जान्छु। म हुन त म सिस्टरको काम मेरो यहाँ मात्रै हो, तर म उनीहरूलाई लिएर डक्टरमा गएर अनि उनीहरू डक्टरसँग अगाडि सबै ओरिएन्टेट गरिदिन्छु हस्पिटलमा, यहाँदेखि यता यता जानु भनेर। उनीहरूले त्यो गरेपछि चाहिँ उनीहरूले गर्नु सकिहाल्छ। कतिजना पेसेन्टहरू चाहिँ धेरै टेन्सन गरेको हुन्छ, अब दिल्लीमा गएर एपोइन्टमेन्ट कसरी लिनुपर्ने, के कसो भनेर। तर हामी यहाँ जब पनि आउँछ, हामी उनीहरूलाई मजाले उनीहरूलाई कोअर्डिनेट गरेर उनीहरूले ट्रिटमेन्टहरू पाइहाल्छ। त्यसरी हामी गर्छौँ। यहाँ चाहिँ जस्तै अब क्यान्सर पेसेन्ट हुन्छ, किडनी ट्रान्सप्लान्ट हुन्छ, अरू पनि हुन्छ। अन्त एम्समा चाहिँ धेरै साह्रो पर्छ र एम्सको लागि पनि केवल दाजुले कोअर्डिनेट गरेर त्यो गरिहाल्नुहुन्छ।
त्योबाट जति पनि रेफर भएको पेसेन्टहरू हुन्छ, उहाँहरूले चाहिँ यहाँ रेफर भएर आउनु हुँदाखेरि चाहिँ होम डिपार्टबाट स्टे अर्डर लिएर आउनुपर्छ। अनि यहाँ उहाँहरू यहाँ आएपछि चाहिँ हामीले उहाँहरूलाई यहाँ कतिजना अब नयाँ नयाँ पेसेन्टहरूलाई हामी उहाँहरूलाई लिनु पठाउँछौँ यहाँबाट, मतलब एयरपोर्ट अनि के भन्छ रेलवे स्टेसनमा हामी लिनु पठाउँछौँ। अनि उहाँलाई गाइड गरिकन हामी यहाँ ल्याउँछौँ। अनि यहाँ ल्याइकन हामीले उहाँहरूको के भन्छ यहाँ रुममा जस्तो यहाँ डोमेट्री छ, सेयरिङ रुम छ, अनि माथि भिआइपी रुम छ। हामी उहाँहरूलाई जहाँनिर खाली छौँ र उहाँहरू जहाँ बस्नु इच्छा गर्नुहुन्छ, हामी त्यो मुताबिक उहाँहरूलाई दिन्छौँ। अनि यहाँ भाँडाकुँडाको यहाँ उयो फेसिलिटी छ, अनि गाडीको पनि फेसिलिटी छ। पेसेन्टहरूलाई हामी ड्रप गराउँछौँ, लिएर चाहिँ आउँदैनौँ, किनभने अरू पेसेन्टहरूलाई पनि ड्रप गराउनुपर्छ। अनि
हजुर, म टासिङबाट आएको, टासिङ वेस्ट सिक्किमबाट। मेरो नाम हो आत्मप्रकाश प्रधान। अन्त म यहाँ अब ट्रान्सप्लान्ट गर्न नै आएको थिएँ, तर मेरो ट्रान्सप्लान्ट भएन। मेरो ट्रान्सप्लान्ट किन भएन भन्दाखेरि मेरो प्रेसर र सुगरले गर्दाखेरि एकदम तलमाथि भइबस्यो। त्यसले गर्दाखेरि म डायलिसिस गर्दैछु। अन्त अहिले म अब 2 महिना भयो यहाँ आएर बसेको। यहाँको एकदमै सुविस्ता छ, कुनै प्रकार आफ्नो घरभन्दा पनि सुबिस्ता रहेछ यहाँ। सिस्टर आउँछ बेला बेला, बिहान बेलुका प्रेसर नाप्नु, के नाप्नु, के भन्यो भने आइदिइहाल्नु हुँदो रहेछ। इन्चार्जले के प्रब्लम पऱ्यो भने पनि आइहाल्नु हुँदो रहेछ। एकदम सुबिस्ता छ यहाँ। अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद छ है। गोले सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ।
तपाईँको मेरो नाम चाहिँ वीरबहादुर राई हो। म सोरेङ वेस्ट सिक्किमबाट आएको। मेरो बिमार तपाईँको लिभर अनि अलिकति यो तपाईँको स्टोनको प्रब्लम छ मलाई। म आएको तपाईँको 1.5 मन्थ भयो, मेरो ट्रिटमेन्ट चल्दैछ। अहिले अब मेजर ट्रिटमेन्टहरू त भइसकेको छ, अनि तपाईँको सम यो रिभ्यूहरू चल्दैछ अहिले, लास्ट लास्टमा छु ट्रिटमेन्टको। हजुर, म त अब सिक्किम गभर्मेन्टको मद्दतबाटै आएको हो मलाई, किनभने त्यहाँबाट यो मेडिकल फेसिलिटिसमा फर्स्टली त एडभान्स दिनुभएको थियो उहाँहरूले। त्यो पैसै त सबभन्दा ठुलो हो, त्यो पैसाबाट आएँ। अनि यहाँनिर स्टाफहरूलाई मैले भेटेँ। राम्रो छ यहाँ स्टाफहरू, सबै कुरोमा हेल्पफुल हुनुहुन्छ यहाँ।
अनि बस्नुको लागि यहाँ तपाईँको राम्रो यो कम्फर्टेबल एकोमोडेसनहरू छ, अर्थात् चिप छ, सस्तो छ। अरू ठाउँ हामी बस्न सक्दैनौँ दिल्लीमा। यहाँनिर तपाईँको एक महिना हामी तीन चारजना बस्दा पनि एकदमै मिनिमम एक्सपेन्डिचरमा हामी यहाँ बस्न सक्छौँ। राम्रो छ। हुँदैन त्यस्तो, तपाईँको अब त्यो 5-6 हजार सबै कुरो। यहाँ हामी चार पाँच रुम छौँ यो फ्ल्याटमा। किचन मात्रै तपाईँको अलिकति उयो छ, एउटा किचन छ, डाइनिङ हलहरू सबै छँदैछ, बस्ने आफ्नो आफ्नो पेसेन्ट रुम छँदैछ, राम्रै छ यहाँ। अब डिपार्टमेन्टले जति पनि यो दिनुभएको छ, अब सरकार उहाँको हो, पीएस गोले साहबको, सीएम साहब उहाँ हुनुहुन्छ। उहाँले दिने कुरो मलाई मात्रै नभएर यो सबै यहाँ जति पनि आउनुभएको छ, बिमार हेरी हेरी, ठुलो बिमारीलाई धेरै रकम, सानो बिमारीलाई त्यही साइमल्टेनियसली त्यसरी सबै मिलाइदिनु भएको छ। उहाँ पनि इयरली जस्तो यहाँ झन्डै भिजिट गर्नुहुँदो रहेछ। एरिया एमएलए साहब पनि अस्ति आउनुभएको थियो यहाँ हाम्रो, उहाँले पनि अलिअलि हामीलाई खर्च पानी छोडेर जानुभयो। थुप्रै क्षेत्रको एमएलए साहबहरू आउनुभएको थियो। अनि एसडिएफ गभर्मेन्ट, के अरे, एसकेएम गभर्मेन्टले यो यसलाई अहिले जोड दिएको छ। पहिलाको सरकारभन्दा राम्रोसँगले यो बिमारीप्रति चाहिँ उहाँहरूले दयाहरू राख्नु भएको छ।
हजुर, म चाहिँ यता 249 को पेसेन्टको, मेरो पेसेन्टको नाम चाहिँ वीरबहादुर राई हुनुहुन्छ, उहाँको म छोरी हो। अनि हामी यहाँ आएको चाहिँ झन्डै एक महिना भइसक्यो अब चाहिँ। अनि यहाँ किचनमा चाहिँ हामीलाई सुविधै छ भनौँ न, अब कम्फर्टेबल, किनभने हामीलाई इचको हामीले 10 रुपिस मात्रै दिनुपर्छ सिलिन्डरको। अनि आफै खाना बनाउँदै, आफै पकाउँदै अब अहिलेसम्म त कम्फर्टेबलै छ भनौँ न, त्यस्तो उयो हुँदैन, प्रब्लम भएको छैन, सुविधै छ।
म गङ्गादेवी परियार, तिमी बजार, वाइफ अफ जीबी परियार। सर, सिए भएछ मेरो सर, आन्ध्रामा गएको हुँदा र ट्रिटमेन्टमा 5-6 महिना लाग्यो सर। अहिले ट्रिटमेन्ट चलिरहेछ। अब सानो अपरेसन छ सर, ठुलो अपरेसन त भइसक्यो। यहाँ सिक्किम हस्पिटलमा हामीलाई राम्रो मद्दत छ, सिस्टरहरू पनि राम्रो, इन्चार्ज सबै राम्रो छ सर। सेप्टेम्बर 15 देखि चाहिँ यहाँ आएको सर, 2001। मैले 2 लाख पाएँ रेफरको सर। र मलाई त अब सिएम साहबलाई म धेरै धेरै धन्यवाद दिन्छु, बेदु पन्त साहबलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो मेरो आफ्नो कन्स्टिट्युएन्सीको अनरेबल मिनिस्टर हुनुहुन्छ, एमएलए सर, हाम्रो एमएलए होइन, मिनिस्टर हो। उहाँले पनि पुरा हेल्प गरिराख्नु भएको छ। हाम्रो सरकार पीएस गोलेले पनि पुरा हेल्प गरिराख्नु भएको छ हामीलाई, राम्रो छ सर। अहिले मेरो ठुलो अपरेसन त भयो सर, अब सानो अपरेसन छ, अझै 2-3 महिना त यहाँ मलाई बस्नै पर्छ सर। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सरकारले यति राम्रो गरिरहनु भएको छ सबलाई, मलाई मात्रै नभएर जति बाहिरबाट आउनेलाई पनि धन्यवाद छ उहाँहरूको तर्फबाट।
वर्तमान मुख्यमन्त्री पीएस तामाङले विशेष रूपमा बिरामीहरूको उपचारमा देखाएको मानव हृदय एवं त्वरित सहयोगको कारणले जीवनदान प्राप्त भइरहेको व्यवस्था आरम्भ गरेको मानिसहरू बताउँछन्। यसैले डीकेके भवनलाई अब विशेष दायित्वका साथ छुट्टै व्यवस्था स्थापित गरेका छन्, जसबाट मानिसहरूले सित्थैमा सहयोग एवं उपचार पाइरहेका छन्। दिल्लीबाट the voice of सिक्किमको लागि म जोसेफ लेप्चा।